तपाईँ हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी।
काभ्रेमा इन्टरनेट प्रदायक कम्पनीको अटेर, प्राधिकरणलाई बुझाएन 4 वर्षदेखी शुल्क। काभ्रेमा नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकम इन्टरनेट प्रदायक तथा अन्य केबुलहरूले 2074 सालपछि नबुझाइएको पाइएको छ। 2074 सालसम्म रकम बुझाएका संस्थाहरू 2074 पछि भने चुपचाप बसेका छन्। बिजुलीको पोलमा तार केबुल प्रयोग गरे एउटा संस्थाले वार्षिक 45,100 का दरले तिर्नुपर्ने प्राधिकरणको नियम रहेको छ। तर 2074 सालदेखि काभ्रेका कुनै पनि संस्थाले सो रकम तिरेको छैन। 2075-76 को डाटा अनुसार काभ्रेमा 17 वटा इन्टरनेट प्रदायक तथा केबुलहरू रहेका छन्। तीमध्ये 10 वटा केबल नेटवर्क र 7 वटा इन्टरनेट संस्थाहरू रहेका छन्, जसमा श्री चण्डी केबल नेटवर्क प्रा.लि बनेपा, धुलिखेल केबल नेटवर्क प्रा.लि धुलिखेल, पनौती केबल टिभी नेटवर्क प्रा.लि पनौती, काभ्रे ब्रोडब्यान्ड प्रा.लि बनेपा, नेक्स्ट वेभ ब्रोडब्यान्ड प्रा.लि पाँचखाल रहेका छन्। त्यस्तै उग्रचण्डी केबल नेटवर्क प्रा.लि उग्रचण्डी नाला काभ्रे, सुबेसु केबल नेटवर्क काठमाडौँ, जगबैजेश्वर केबल नेटवर्क प्रा.लि मेथिनकोट भकुण्डे बेसी, काभ्रे भगवती केबल नेटवर्क प्रा.लि काभ्रे भन्ज्याङ काभ्रे। त्यसै गरी रकम नबुझाउनेमा ओर्लिङ कम्युनिकेसन प्रा.लि बनेपा शाखा, भायोनेट कम्युनिकेसन प्रा.लि बनेपा शाखा, क्लासिक टेक कम्युनिकेसन प्रा.लि बनेपा शाखा, चेरीनेट प्रा.लि नाला काभ्रे, अल्ट्रानेट प्रा.लि बनेपा, एरोनेट प्रा.लि बनेपा काभ्रे र बोर्डलिङ प्रा.लि काभ्रे रहेका छन्। जिल्लामा रहेका केबुल तथा इन्टरनेट प्रदायक संस्थाहरूले हजार भन्दा बढी बिजुलीका पोलमा अनाधिकृत रूपमा आफ्ना तार केबुलहरू जडान गरेका छन्। उनीहरूले प्राधिकरणसँग 2074 सालपछि कुनै पनि सम्झौता नगरी अनाधिकृत रूपमा यस्तो कार्य गरेका हुन्। यता विद्युत प्राधिकरण कार्यालयले पटक पटक सूचीकृत र नवीकरणका लागि पत्र काटे पनि इन्टरनेट प्रदायक तथा अन्य केबुलहरूका संस्थाहरूले चासो नदेखाएको नेपाल विद्युत प्राधिकरणका इन्जिनियर सूचना अधिकारी अशोक लोहनीले बताए।
अब यस्तो छ, यो इन्टरनेट भनेको प्रत्यक्ष जनतासँग जोडिएको छ होइन। अब कस्तो भइरहेछ भने अब यो केबल किन्छ प्राय इन्टरनेट कम्पनीहरूले, प्राय चाहिँ कुनै केबल जल्यो भने त्यो केबल चाहिँ के गरिदिने, त्यहीँ छोडिदिने, अर्को रिप्लेस गरेर नयाँ राखिदिने क्या। त्यो कारणले पनि त्यो भोल्युम बढाए, एक त त्यो हो। अर्को चाहिँ अब त्यस्तै छ, उनीहरूले अब सम्पर्कमा पनि जस्तै के भन्नुभयो मैले मिस भएँ।
पोलमा चाहिँ त्यो तारहरू देखिरहँदा पनि कार्यालय चाहिँ किन मौन भनेको?
ए होइन, अब यस्तो छ, हामीले पनि कुनै यो डाइरेक्ट जनतासँग चाहिँ सरोकार राख्ने विषय भयो कि हामीले चाहिँ डाइरेक्ट उनीहरूलाई एक्सन लिँदाखेरिमा अब हाम्रै आफ्नै अफिस चलाउन पनि त गाह्रो हुन्छ नि, इन्टरनेट नभए त अफिस पनि चल्दैन होइन, अरू कुनै सरकारी संस्था चल्दैन, घरको कामहरू चल्दैन। त्यसलाई चाहिँ समझदारीमै जाँदा ठिक हुन्छ भन्ने हो। कुनै माथिबाट निर्देशन आयो भने त हामीले काम गर्न सक्छौँ।
त्यसो त पटक पटक सम्झौता गर्न लिखित पत्र पठाए पनि ती संस्थाहरूले प्राधिकरणलाई नटेरेको प्राधिकरण काभ्रे केन्द्रले जनाएको छ। प्राधिकरणले पटक पटक रकम तिर्न ताकेता गरे तापनि विद्युत काट्न नसक्दा केबुल तथा इन्टरनेट प्रदायक संस्था झन पावरफुल देखेका छन्। उनीहरूको व्यवस्थाले जिल्लामा कति संस्थाहरू छन् भनी एकिन डाटा समेत प्राधिकरणसँग छैन। प्राधिकरणलाई 4 वर्षदेखि अटेर गरेर पोल प्रयोग गर्दा पनि किन शुल्क नलिएको भन्ने हाम्रो प्रश्नमा आफूहरूलाई ती संस्थाहरूले नटेरेको जवाफ दिएका छन्।
यो चाहिँ अब माथिबाट पनि परिवर्तन भइसकेको छ, फेरि पनि हामीले यसकै प्रोसेसमा छौँ। हामीले चिठी माथिबाट काटिसकेका छ फेरि पनि होइन। अब चाहिँ तार काटिने भन्दा पनि उहाँहरू आउनुहुन्छ भन्नेमा हामीले चाहिँ विश्वास गरेका छौँ होइन। आउनु भएन भने थप विस्तारको लागि रोक्ने पहिलो प्रयास हुन्छ, थप विस्तारहरू गर्न नदिने हुन्छ, त्यसपछि चाहिँ अनि तार काटिने कुराहरू हुन्छ।
यो इन्टरनेट प्रदायक संस्थाहरू छन् नि सर, जसको बक्यौता रकम कति हुन पुग्छ सर?
बक्यौता रकम भन्नुपर्दा खासमा चाहिँ पोल गनेर पहिलाको हिसाबले चाहिँ नम्बर अफ पोल्स कतिवटा तानेका छन्, जस्तै कुनै एउटा कम्पनीको चाहिँ उसले तिर्नुपर्ने रकम कति भनेर हिसाब गर्दै गर्दाखेरिमा उनीहरूको कम्पनीको मान्छे व्यक्तिहरू प्लस हाम्रो यहाँबाट गएर यतिवटा पोलमा चाहिँ उहाँहरूको केबल छ भन्ने यकिन गरेर पर पोलको हिसाबले लिने हो होइन। त्यो हिसाबले क्यालकुलेसन गरेपछि मात्रै यति हो भनेर भन्न सकियो होइन। फरक फरक हुनसक्छ, फेरि कुनै एउटा केबलको धेरै हुनसक्छ, अर्कोको थोरै हुनसक्छ होइन। अब अहिले चाहिँ 2-3 वर्ष, 2-3 आर्थिक वर्षदेखि चाहिँ त्यो हामीले चिठी काटिरहँदा पनि खासै कुनै रेस्पोन्स भएको छैन। त्यो भएर यति नै हो भनेर भन्न सकिन्न।
अब यो नउठ्नुमा चाहिँ को दोषी?
अब दोषीको कुरा गर्दा अब यो चाहिँ अब यस्तो छ, अब खासमा उहाँहरूले सम्पर्कमा आएर नियमअनुसार लाग्ने, यो नियमअनुसार लाग्ने पोल भाडा उहाँले तिर्नुपर्ने हो। हामीले पटक पटक चिठी काटेका छौँ, काट्दा पनि उहाँहरू चाहिँ आउनुभएको छैन सम्पर्कमा। अब चाहिँ माथिबाट पनि कुनै ठोस निर्णय भएको छैन। हामीले अब डाइरेक्ट यहाँबाट एक्सन लिँदा पनि त त्यसको लागि एक्सन लिँदा पनि त त्यो प्रत्यक्ष जनतासँग जोडिया हुन्छ। इन्टरनेटहरू हामीले त अब थप विस्तार गर्न रोक्नुपर्ने हुन्छ होइन। त्यो गर्न सकिन्छ, अब गर्न सकिन्छ होला माथिबाट, किनभने हामीसँग परिपत्रहरू आइरहेका छन्। अब सम्झौता गर्न आउनु भनेर माथिबाट सर्कुलर पनि भइसकेको छ होइन। अब गर्न सकिन्छ होला। अब त्यो चाहिँ माथिबाट पनि कुनै निर्णय नआएको कारण पनि एउटा हुनसक्छ त्यसको लागि। र यो जनतासँग जोडिएको विषय हुनाले पनि डाइरेक्ट एक्सनमा गएर गर्दाखेरि प्रत्यक्ष असर पर्ने देखिएर पनि अलिकति स्लो भएको हुनसक्छ।
सरल रूपले भन्नुपर्दा को दोषी?
सरल रूपले भन्नुपर्दा ठ्याक्कै यसैको दोष भन्दा पनि यो समग्र एकमुष्ट दोष छ। उहाँहरूले पनि तिर्नुपर्ने तिर्नु भएको छैन, हामीले पनि काट्नुपर्ने काटेको छैन, माथिबाट पनि त्यसको लागि फलो भएको छैन। यो सम्पूर्ण चाहिँ यसमा एकैसाथ मुछिएकै छन्, यो उहाँहरूले पनि तिर्नुपर्ने हो।
जिल्ला स्थित प्राधिकरणका कर्मचारीहरूले पोल प्रयोग गर्न संस्थासँग व्यक्तिगत आर्थिक लाभ लिने हुनाले नै कारवाही गर्न तार हटाउन उदासीन भएको आरोप पनि लाग्ने गरेको छ। जिल्लामा करोडौं रुपैयाँ उठाउन नसक्नुमा आफ्नो र ती संस्थाहरूको समेत कमजोरी भएको प्राधिकरणले स्वीकार गरेको छ। प्राधिकरणले नवीकरण सम्झौता गर्न आउने पत्रमा नै तोकिएको समयमा नवीकरण नगरे कार्यालयले विद्युत पोलबाट तारहरू हटाउने जानकारी गराए तापनि ती तारहरू हटाउन कसको बन्देज छ भन्ने आम सर्वसाधारणहरूको गुनासो छ।